हेलो एभ्रिवान, आजको भिडियोमा फाउन्डेसन इन्जिनियरिङको unit 2 earth pressure theories and एप्लिकेसनबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्दैछौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार हाम्रो युनिट 2बाट टोटल सोध्ने भनेको 22 देखि 23 मार्क्सको प्रब्लम सोध्छ है। यहाँबाट एउटा थ्योरी सोध्छ जेनरली, अनि दुईवटा चाहिँ न्युमेरिकल सोध्छ। दुईवटा न्युमेरिकलमा तपाईँहरूलाई जेनरली एउटा चाहिँ सिट पाइलको आउन सक्छ भने एउटा चाहिँ रिटेनिङ स्ट्रक्चरको एउटा न्युमेरिकल सोध्छ है। त्यो मध्ये हामी रिटेनिङ स्ट्रक्चरकै न्युमेरिकलहरू सोल्भ गरिरहेको छौँ। मैले सबै फर्मुलाहरू तपाईँहरूलाई यहाँ देखाएर एउटा पार्टमा चाहिँ हामीले फर्मुला मात्रै डिस्कस गरेको थियौँ भने अरू पार्टहरूमा चाहिँ हामीले न्युमेरिकल पनि सोल्भ गरेको थियौँ र आज पनि हामी एउटा न्युमेरिकल सोल्भ गर्दैछौँ र आज हामी पार्ट 5मा छौँ है। रिटेनिङ स्ट्रक्चरको न्युमेरिकलको पार्ट 5मा छौँ र पार्ट 4सम्म हामीले न्युमेरिकल सबै सोल्भ गरिसकेको छौँ है। आजको न्युमेरिकल भनेको चाहिँ हाम्रो भर्टिकलको जुन ब्याकफिल हुन्छ त्यो ब्याकफिल चाहिँ इन्क्लाइन्डवाला है। यहाँभन्दा अगाडिको सबै न्युमेरिकलहरूमा चाहिँ ब्याकफिल पनि होरिजेन्टल थियो भने यसमा चाहिँ ब्याकफिल हाम्रो इन्क्लाइन्ड छ है। ल, यसको लागि मैले फर्मुलाहरू तपाईँलाई आवश्यक पर्ने फर्मुलाहरू सबै देखाइदिन्छु। यही फर्मुलाहरूको बेसिसमा हामीले सबै न्युमेरिकलहरू सोल्भ गर्छौँ है। आवश्यक पर्ने फर्मुला यति नै हो र आज हामीलाई चाहिने फर्मुला अलिकति दुईवटा फर्मुला एक्स्ट्रा छ क्या, अरू त सबै यही नै हो होइन, अगाडि जति गऱ्यौँ त्यति नै हो र यसमा चाहिँ अलिकति दुईवटा फर्मुला एक्स्ट्रा चाहिन्छ यो लास्टमा है। ल, क्वेसन सुरु गरौँ है त। A masonry retaining wall of trapezoidal section with the vertical force, with the vertical face है, vertical face on the earth side is 2 meter wide at the top. त्यो रिटेनिङ स्ट्रक्चरको डाइमेन्सन दिएको छ है, 2 meter wide at the top and 4.5 meter wide at the bottom अथवा base and is a 6 meter height. त्यसको हाइट दियो, टपको विथ दियो, बटमको विथ दियो है रिटेनिङ स्ट्रक्चरको। It retain a sand, यहाँनिर हेर्नुहोस् स्यान्ड दिएको छ, यसले अलिकति के भन्छ भन्ने कुरा पछि हामी हेर्छौँ। यो sand fill sloping at 2 horizontal and 1 vertical भनेको त्यो स्लोपिङ पछाडि जुन ब्याकफिल गरेको छ स्यान्ड त्यसको स्लोप दिएको छ है। इन्क्लाइनेसन 2 होरिजेन्टल जाँदाखेरि 1 भर्टिकल भनेको हामीलाई एङ्गल चाहिन्छ, एङ्गल चाहिन्छ भने 1/2 गरौँला, tan theta is equal to 1/2 आइहाल्छ। Above the top horizontal surface of the wall the unit weight of soil, unit weight दियो सोइल, त्यहाँ भएको सोइलको युनिट वेट त्यो स्यान्डको, and the angle of shearing resistance अथवा एङ्गल अफ फ्रिक्सन भन्न सक्छ 32 degree. Assuming the coefficient of friction at the base of the wall, यो कोएफिसिएन्ट अफ फ्रिक्सन पनि चाहिन्छ हामीलाई पछि ओभरटर्निङको लागि होइन। Determine the factor of safety against sliding and overturning, overturning र स्लाइडिङको लागि फ्याक्टर अफ सेफ्टी कति हुन्छ क्यालकुलेट गर्नुपर्ने छ। यो चाहिँ हेर्नु त 25को फल न्युमा 8 मार्क्समा सोधेको प्रब्लम छ। फिगर चाहिँ दिएको हुँदैन, पहिला फिगर चाहिँ बनाउन जानु पऱ्यो है। पहिला रिटेनिङ स्ट्रक्चर बनाउँ। रिटेनिङ वाल बनाइसकेपछि रिटेनिङ वालको के भनेको छ, यो भर्टिकल भने होला होइन, यो फेस यसमै भनेको हुन्छ सबै कुराहरू। हेर्नु त जुन हाम्रो ब्याकफिल छ त्यो ब्याकफिल चाहिँ भर्टिकल ब्याकफिल गर्दाखेरि यो फेस चाहिँ भर्टिकल फेस छ भनेको छ, यहाँ भर्टिकल हुन्छ, यहाँ हाम्रो इन्क्लाइन हुने भयो, यो ट्रापिजोइडल सेपको भयो है। अनि पछाडि जुन ब्याकफिल गरेका छौँ त्यो चाहिँ हाम्रो के छ, इन्क्लाइन छ। अब त्यसको स्लोप दिएको छ 2 होरिजेन्टल 1 भर्टिकल, त्यो एङ्गल जुन क्यालकुलेट गर्छौँ होइन, यो एङ्गल मैले यहाँ निकालेर देखाइदिएको छु 26.56 भनेर, यो एङ्गल भनेको यो होरिजेन्टलसँग बनाएको यो ब्याकफिलले बनाएको एङ्गल हो है। ल, त्यसपछि अरू यो दिएको छ यो, अनि यसको दिएको छ र यो हाइट पनि दिएको छ। यसलाई टोय भन्छौँ, यसलाई चाहिँ हिल भन्छौँ है। जहाँतिर हाम्रो ब्याकफिल गरेको छ त्यसलाई हिल भन्छौँ र यतापट्टिको टोय भन्छौँ। अब गिभन के के छ, गमाको भ्यालु दिएको छ, फाइको भ्यालु दियो, अनि यो म्युको भ्यालु दियो, factor of safety against sliding र factor of safety against overturning है, त्यो एफ एस र एफ निकाल्छौँ। अनि यहाँ जुन स्यान्ड भनेको छ नि, स्यान्ड भनेको छ त्यही भएर सी जेरो हुन्छ है स्यान्डको लागि। ल, सबभन्दा पहिला के निकाल्नु पर्यो भने क्वेसनले यहाँनिर लास्टमा के भने एक्टिभ र प्यासिभ कुन निकाल्नुपर्छ भने केही पनि भनेन भने हामी एक्टिभमै काम गर्छौँ होइन। अनि यदि क्वेसनमा एक्टिभ भन्यो भने त अब प्यासिभमा जाने कुरै भएन है, जेनरली हामी एक्टिभमै जान्छौँ। In case of inclined plane के निकाल्ने फर्मुला यही हो। मैले सुरुमा फर्मुला जति देखाएको थिएँ त्यो फर्मुलामा हाम्रो इन्क्लाइन्डको लागि हेर्नुभयो भने यो फर्मुला देखिन्छ है। यो फर्मुलामा के हो त, आई र फाइ मात्र छ नि त होइन। आई भनेको त्यो इन्क्लाइन्ड सर्फेसले बनाएको एङ्गल हो, फाइ भनेको त्यसको angle of resistance, angle of friction जुन दिएको छ। राखिदिनुहोस् भ्यालु होइन, भ्यालु मात्र राख्नुपर्ने छ। भ्यालु आउँछ के को भ्यालु यति आयो है। अब हामीले के गर्ने भने यो ए पोइन्टमा टोटल एक्टिभ थ्रस्ट निकाल्छौँ, बी पोइन्टमा टोटल एक्टिभ थ्रस्ट निकाल्छौँ। अब ए पोइन्टमा टोटल एक्टिभ थ्रस्ट कति हुन्छ? यदि यो स्यान्ड होइन कोहेसिभ सोइल थियो भने यो पोइन्टमा आउने भ्यालु आउँथ्यो, नेगेटिभमा आउँथ्यो तर आउँथ्यो, तर अहिले स्यान्ड हो। हामीलाई फर्मुला त यो फर्मुला त तपाईँलाई थाहा छ नि त, मैले सुरुमा देखाएको फर्मुला त यही हो। यो फर्मुला टोटलको लागि है, टोटलको लागि यो फर्मुला हो। अब यो फर्मुलामा KA gamma H square by 2 minus 2 C dash root KA into H। अब यो एच भनेको हेर्नु त टप सर्फेसबाट रन हुने कुरा हो नि त। अब टप सर्फेसमै निकाल्दैछौँ भने के हुने भयो त? एचको भ्यालु त जिरो हुन्छ। त्यो एचको भ्यालु जिरो हुने भएकोले यो पोइन्ट हेर्नु त, यहाँ जिरो राख्नुहोस्, यहाँ जिरो राख्नुहोस्, पिएको भ्यालु जिरो आउँछ क्या सिधै है। पिएको भ्यालु जिरो आयो टप सर्फेसमा। अब बीमा जाउँ। बी भनेको अब बिचमा त अरू कुनै छैन नि त, सोइलहरू चेन्ज भएको छैन, वाटर सर्फेस आएको छैन भने सिधै बीमा निकालौँ। अब बी पोइन्टमा निकाल्दाखेरि नि फर्मुला त त्यही हो है, फर्मुला मैले त्यही लेखाइदिएको छु। यहाँ पछाडि ल मैले मानौँ ट्वाइस सी यो पनि लेखिदिउँ न होइन, कहाँ गयो भन्ने हुन्छ यो, तर यो सी त जेरो हो नि त स्यान्डको लागि, त्यही भएर यो त लेखिराख्नु परेन भनेपछि यति मात्र भयो। अब यति मात्र भएपछि केएको भ्यालु निकालिसकेको छौँ होइन, 1/2 केएको भ्यालु यति निकाल्यौँ, गमाको भ्यालु क्वेसनले दियो, एच भनेको टोटल हाइट भनेको 6 निकाल्न सकियो नि, गाह्रो छ त छैन नि होइन, यो पर मिटरमा आउँछ है। ल यति भइसकेपछि अब यो कता एक्ट हुन्छ होइन, यो कता एक्ट हुन्छ भने निकाल्नु पऱ्यो नि त बेसबाट, हामी प्रायः बेसबाट निकाल्छौँ, कता एक्ट हुन्छ भनेर निकालौँ। अब यो कता एक्ट हुन्छ त भने जुन निकाल्यौँ त्यो भ्यालु एक्ट हुने भनेको अब यहाँनिर यसको प्रेसर डायग्राम बनाउँदाखेरि क्लियरली देखिन्छ। मैले एउटा प्रेसर डायग्राम बनाएर देखाउँछु है त्यहाँनिर। यसको प्रेसर डायग्राम के हुन्छ, सुरुको पोइन्टमा जेरै हुन्छ होइन, ल यस्तो भयो, सुरुको पोइन्टमा जेरै हुन्छ नि त, अहिले त नेगेटिभ आएको छैन, जेरो हुन्छ। अनि लास्ट पोइन्टमा हामीले निकाल्यौँ नि भर्खरै कति 182 भनेपछि 182 भनेको त टोटल हो होइन, ल यो भयो होइन। अब त्यो कता एक्ट हुन्छ भन्यो भने यता कता एक्ट हुनसक्छ नि त, हो यो ट्रेङ्गल जस्तो भन्यो नि त, त्यही भएर चाहिँ यो टोटल 6 हो है। अनि अब यो यहाँदेखि माथि यसको सिजी कति हुनसक्छ त, यो यसकै आधा होइन त, 1/3 त हो नि, 6/3 भनेपछि 2 मिटर, 2 मिटरमा एक्ट हुन्छ क्या, त्यही भएर यता 2 आएको है यो। ल यति भइसकेपछि अब होरिजेन्टल यो के हो त, अनि एउटा कुरा के बुझ्नु पर्यो भने ब्याकफिल हाम्रो जस्तो इन्क्लाइनेसनमा ब्याकफिल गरेको छ नि, अनि टोटल फोर्स पनि यो फोर्सको डिरेक्सन जुन यो लागिरहेको हुन्छ नि, यसको डिरेक्सन पनि यही डिरेक्सनमा हुन्छ क्या है, जुन डिरेक्सनमा ब्याकफिल गरेको छ अनि यहाँबाट दिने प्रेसरको जुन डिरेक्सन हुन्छ त्यो डिरेक्सन पनि योसँगै प्यारालाल हुन्छ है। तर अब हामीलाई एउटा भर्टिकल र एउटा होरिजेन्टल चाहिन्छ, त्यही भएर अब यसलाई रिजोल्भ गरौँ होइन। इन्क्लाइन हो भने एउटा होरिजेन्टलमा एउटा भर्टिकलमा रिजोल्भ गर्न सक्छौँ। रिजोल्भ गर्दाखेरि यो एङ्गल त आई, यो एङ्गल यो एङ्गल सेम हो नि त होइन। अब होरिजेन्टलमा रिजोल्भ गर्ने हो भने यता आयो अनि यो एङ्गल छ, एङ्गल बनाएकोतिर के कस, नबनाएकोतिर साइन है। अब होरिजेन्टल र भर्टिकलमा मैले यहाँ रिजोल्भ गरेर देखाइदिएँ है त, होरिजेन्टलमा कस भर्टिकलमा साइन, पिएच र पिबी लेखेँ है, यो बुझ्नुभयो। अब यसपछि हामीले एउटा टेबल बनाउनु पर्ने हुन्छ होइन, factor of safety against overturning र स्लाइडिङको लागि एउटा टेबल चाहिन्छ। त्यसको लागि हेर्नुहोस् त, सबभन्दा पहिला मैले प्यारामिटर लेखेँ, त्यसपछि vertical component of the force हो, होरिजेन्टल कम्पोनेन्ट फोर्स हो, त्यसपछि लिभर आर्म मोमेन्ट चाहिन्छ नि त, त्यसपछि मोमेन्ट ओभरटर्निङ आयो भने ओभरटर्निङमा राखौँला, त्यो यदि त्यो क्यालकुलेट गरेको मोमेन्ट रेसिस्टिङ मोमेन्ट हो भने यो कोलममा राखौँला। अब यो फिल गर्न सजिलो छ हेर्नु त, सबभन्दा पहिला मैले भर्टिकल फोर्स राखेँ, होरिजेन्टल फोर्स राखेँ, यसमा के के फोर्स आउँछ त्यही हो क्या। एउटा होरिजेन्टल आयो, यो इन्क्लाइनको कारणले गर्दाखेरि होरिजेन्टल भर्टिकल आयो, यसको आफ्नै सेल्फ वेट पनि छ नि त है, यसको आफ्नै सेल्फ वेट क्यालकुलेट गरौँला पर मिटरमा है। ल भर्टिकल राखेँ, होरिजेन्टल राखेँ, भर्टिकल फोर्स यहीँनिर छ नि, यो राखेँ, भर्टिकलमा भर्टिकल राख्नु पऱ्यो। अब यो होरिजेन्टल लिएर यहाँ त राख्न मिलेन, होरिजेन्टललाई होरिजेन्टलमै राखेँ है। अब हो, अब यो लिभर आर्म चाहिँ हेर्नु पऱ्यो क्या, हामीले कसको रेस्पेक्टमा निकाल्दैछौँ भन्दाखेरिमा जहिले पनि मोमेन्ट चाहिँ टोईको अबाउटमा निकाल्छौँ होइन, यसको अबाउटमा। अब यहाँनिर अब डिस्टेन्स निकाल्नु पऱ्यो भने हेर्नु त यहाँनिर है, अब यहाँनिर एकदम ध्यान दिनुहोस्। अब फोर्स यो भर्टिकल पहिला कुन छ यहाँ भर्टिकल, भर्टिकल फोर्सको लागि यो फोर्स भर्टिकल हो नि, फोर्स भर्टिकल हो भने डिस्टेन्स होरिजेन्टल चाहिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 4.5, त्यही भएर लिभर आर्मको भ्यालु कति 4.5 भयो। अब यहाँनिर हेर्नु है त होरिजेन्टल फोर्स यही पोइन्टमा लाग्ने हो नि त होरिजेन्टल फोर्स पनि होइन, यो पोइन्टमा होरिजेन्टल फोर्स लाग्छ फोर्स कुन होरिजेन्टल, डिस्टेन्स कुन भर्टिकल भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहियो नि त, भनेको 2, त्यही भएर यहाँनिर 2 आयो है। अब अरू सबै राखिहालौँ, त्यसपछि यो कुराहरू पछि हेरौँला है त, यो दुईवटा। त्यसपछि अब सेल्फ वेट हेरौँ। सेल्फ वेट पनि एउटा पार्ट ट्रायङ्गल छ, एउटा रेक्टेङ्गुलर छ हैन। अब तपाईँले यो पुरै ट्रापिजोइडलको एकैचोटि निकाल्छु म, पुरै एकचोटि मात्र फर्मुला लगायो भने गर्न सक्छु भन्नुभयो भने एकैचोटि गर्न सक्नुभयो, होइन भने सजिलो छ नि, एउटा रेक्टेङ्गल हेर्ने एउटा ट्रायङ्गल हेर्ने। अब रेक्टेङ्गल हेरौँ। रेक्टेङ्गल हेर्दाखेरि के गर्नु पर्यो, यसको वेट निकाल्ने। वेट कसरी निकाल्न सक्नुहुन्छ, gamma into volume, gamma into volume गऱ्यो भने त वेट निकाल्न सकिन्छ नि त हैन। गमा भनेको यो मेसनरी स्ट्रक्चर हो भने गमा यसको लागि कति लिन्छौँ, 24 जति लिन्छौँ होला हैन, 24 लाग्छौँ। अनि भोल्युम निकाल्नु पर्यो। भोल्युमको लागि यसको बेस छ, हाइट छ, अनि लेन्थ पर मिटरमा गरौँला, केही छैन है, सबै पर मिटरमै छ त। अनि 2 into 6, 24 into 2 into 6, 24 into 2 into 6 गर्दाखेरि यसको भ्यालु आउँछ। त्यो भनेको भर्टिकल नै हो नि त अहिले फोर्स हेर्नु त, यो त होरिजेन्टल लाग्दैन नि त, यसको वेट त भर्टिकली डाउनवर्ड लाग्छ, त्यही भएर यसको भ्यालु क्यालकुलेट गरेर भर्टिकलमा राख्नु पर्यो है। यो हाम्रो रेक्टेङ्गुलर पार्टको भयो। अब ट्रायङ्गुलर पार्टको कसरी आउँछ त, ट्रायङ्गुलर पार्टको पनि यसरी नै आउँछ। यसको भोल्युम निकाल्ने, त्यही मल्टिप्लाई गर्ने 24ले, 1/2 बेस इन्टु हाइट। अब लेन्थ उतापट्टि कतै छ त्यो 1 पर मिटरमा गर्दैछौँ। अनि यसको जुन गमाको भ्यालु छ त्यो भ्यालु चाहिँ हामीले 24 भनेर लग्छौँ। ल त्यो क्यालकुलेट गर्दाखेरि त्यो पनि हाम्रो भर्टिकली डाउनवर्ड लाग्छ, त्यसलाई पनि हामीले यता राख्नु पर्यो। अब यसको लागि होरिजेन्टल फोर्स आएन, भर्टिकल भइसकेपछि होरिजेन्टलमा आउँदैन। अब लिभर आर्म हेर्ने हो, यो भर्टिकल लाग्यो, भर्टिकल लाग्दाखेरि कताबाट पास हुन्छ, यो बिचबाट पास होला। यहाँदेखि यहाँसम्मको डिस्टेन्स टोटल कति निकाल्नु पर्यो, 2.5 प्लस यतिको आधा हैन, 2.5 प्लस यहाँदेखि यहाँसम्म टोटल कति हो त, यो ए 2 हो नि त, यहाँ छ नि 2, 2.5 यो जोड्नै पर्यो, 2 को आधा 1, 2.5 प्लस 1 3.5, 3.5 बुझ्नुभयो यो 3.5। त्यसपछि अर्को है त, यसको लागि यो पोइन्टको रेस्पेक्टमा है, जहिले पनि टोईको रेस्पेक्टमा मैले यहाँनिर लेखिदिएको छु, यो ध्यान दिनु होला, टोईको रेस्पेक्टमा हो नि त। अब यहाँदेखि यहाँ भनेको 1/3 हो नि त, 2.5 को 1/3 गर्नु पऱ्यो, 2.5 को ए 1/3 त यो पोइन्टबाट हो नि त, यो चुच्चोबाट त 2/3 हो नि त होइन, सरी 2/3। र यो क्यालकुलेट गरिसकेपछि अब हेर्नु ओभर टर्निङमा राख्ने कि रेसिस्टेन्टमा राख्ने है। अब यहाँनिर के ध्यान दिनु पऱ्यो, ब्याकफिल पछाडि छ नि, यो ब्याकफिलले यदि यसलाई यहाँनिर हेर्नु यस्तोतिर यतातिर पल्टाउन खोज्यो भने त्यो के भयो, ओभर टर्निङ भयो होइन। यतैतिर गयो भने के हो, रेसिस्टेन्स भयो नि त। यतैतिर लाग्नु भनेको त रेसिस्टेन्ट हो नि त होइन त। अब वेटले गर्दाखेरि यो तलतिर जान खोज्छ अनि यतैतिर जान्छ, रेसिस्टेन्ट हुन्छ। यहाँ भएको जुन होरिजेन्टल फोर्सले त यसलाई यतातिर धकेल्छ, यतातिर धकेल्नु भनेको यसलाई ओभरटर्न गराउन खोज्नु हो, त्यो ओभरटर्निङमा राख्छौँ। अब भर्टिकल फोर्सले जहिले पनि यसलाई तलतिर धकेल्छ, त्यही भएर भर्टिकल फोर्सहरूले दिने मोमेन्ट यसमा रेसिस्टेन्ट हुन्छ भने होरिजेन्टल फोर्सले दिने मोमेन्ट चाहिँ ओभरटर्निङ हुन्छ है त। त्यही भएर होरिजेन्टलले दिने ओभरटर्निङमा राख्छौँ, अरू सबैले दिने रेसिस्टेन्स। अब मोमेन्ट निकाल्नको लागि त फोर्स इन्टु डिस्टेन्स हो नि त, यो इन्टु यो त गर्ने हो नि होइन र। अनि यो क्यालकुलेट गर्दाखेरि आएको भ्यालु यहाँ लेखेको है, यो इन्टु यो, यो जति आउँछ यता, यो इन्टु यो जति आउँछ यता, बुझ्नुभयो। अब के गर्ने, भर्टिकल फोर्स सबै जोडिदिनुहोस्, होरिजेन्टल सबै जोडिदिनुहोस्, मोमेन्ट आएको छ सबै जोडिदिनुहोस्, यो मोमेन्ट पनि सबै जोडिदिनुहोस् है, यतिसम्म गर्न सकिहालिन्छ। त्यसपछि अब फर्मुला लाउने सक्यो। फोर नो स्लाइडिङको लागि फ्याक्टर अफ सेफ्टी निकाल्दैछौँ। फोर नो स्लाइडिङको लागि फ्याक्टर अफ सेफ्टीको formula mu RB by RH। Mu क्वेसनले दिएको छ 0.45 इन्टु आरबी हामीले क्यालकुलेट गऱ्यौँ होइन, अनि आरएच पनि निकाल्यौँ 1.51 आयो। त्यसपछि फोर नो ओभरटर्निङ, नो ओभरटर्निङको लागि फर्मुला हो एमआर बाई एमओ। एमआरको भ्यालु निकाल्यौँ, एमओको भ्यालु निकाल्यौँ 5.121। हेर्नु त यसरी हामी क्यालकुलेट गर्छौँ है। एउटा यस्तो टाइपको क्वेसन सोध्छ होइन, त्यस्तो गाह्रो छैन, एकचोटि प्र्याक्टिस गर्नुभयो भने मजाले बुझ्न सकिहालिन्छ है त, बुझ्नुभयो है। ल यो इम्पोर्टेन्ट न्युमेरिकल छ, एकचोटि आफूले पनि प्र्याक्टिस गर्नु होला। आजको लागि यति नै गर्छौँ, हवस्, thank you.